Let's go. मन्दिर, we came here. Bidha गुफा, बिदादार शीश महल दर्शन। ल म चाहिँ हेलमेट खोलेँ अब। नचाहिने कुरा अरे होइन, सो म गइनँ। शीश महल दर्शन अलिकति घुमाएको छु, सरी फर this. गर्मी हुँदो रहेछ, लास्टै गर्मी हुँदो रहेछ। फाइनली सबजनाको रमाइलो यहीँ छ। मन्दिर आइपुग्यो हामी, मन्दिर आइपुग्यो। अब यहाँभित्र मन्दिरमा के छ, let's go, एकछिनमा हेरिन्छ। म जस्ट भित्र चाहिँ यहाँ पहिलेदेखि नै भनिरहेको छ कि जुत्ता सुत्ता चाहिँ खोलेर बाहिर गएर दर्शन गर्नुपर्ने हुन्छ। यदि जुत्ता नलाइकन सरसफाइ नगरिकन गएन भने चाहिँ हुँदैन खास चाहिँ होइन, तर जान चाहिँ सकिन्छ if you are interested to be enter. म चाहिँ टाढैबाट नमस्कार गर्छु। यो भाइब चाहिँ अलिकति I think हेर्नु न, यो भाइब चाहिँ खास साउथ इन्डियन मुभीको जस्तो छ नि, साउथ जस्तो फिल चाहिँ गराउँदो रहेछ। मैले चाहिँ त्यो फिल गरिरहेको छु अहिले खास मेरो तर्फबाट चाहिँ। मैले सोध्नु पाइहालेँ, जे पनि सोध्नु पाइहाल्छ नि। सो अब यो रह्यो पञ्चमहालक्ष्मी मन्दिर होइन। यतापछि हाम्रो बाबा हुनुहुन्छ, उहाँ चाहिँ उहाँको भक्त भन्ने हो कि अब खासै एक्ज्याक्टली मलाई थाहा छैन होइन, तर एक्सप्लोर गर्दाखेरि चाहिँ यो स्ट्याचु भनौँ या मन्दिर, यहाँ टिका टालो चाहिँ गरिँदैन रहेछ। यो चाहिँ धेरै नै राम्रो हो, किनकि अब हाम्रो परम्परा अनुसारमा चाहिँ टिका अब टालो भनौँ, अब टिका सिका लगाउने, मन्दिरमा फुल चढाउने, पैसाहरू चढाउने, अब अन्नदानहरू गर्ने, यस्तो यस्तो गर्नु त्यो आफ्नो धर्मले सिकाउँछ। द्याट्स अब राम्रै कुरा हो, त्यो नराम्रो कुरा भन्नु मिल्दैन होइन। तर त्यो गर्ने तरिकाले गर्दाखेरि हामीले जुन एउटा संस्कृतिमा जुन कुटिएको जुन छ नि, अब त्यो एउटा हस्तकलाहरूमा जुन तरिकाले आफ्नो एउटा मेहनत गरेको कुराहरूलाई त भोलिको हाम्रो भावी पुस्तालाई देखाउनु पर्ने भएको कारणले गर्दा तिनीहरूलाई चाहिँ अब त्यो अबिरले हुन्छ नि, यिनीहरूले चाहिँ खास अलिकति नपोतिदिए हुन्थ्यो भन्ने चाहिँ अहिले आएर चाहिँ सायद अलिकति देखिन्छ, किनकि यहाँ टिकाटालोको नियम छैन, यहाँ टिकाटालो कहीँ पनि केही पनि गरिएको छैन खास। कुराहरूलाई मात्रै मैले एक्सप्लोर गरेर हो, एकदम राम्रो छ यो। यो चाहिँ भक्तपुर आउने बाटो रहेछ, यो चाहिँ भक्तपुर आउने बाटो रहेछ। यतापट्टि चाहिँ काठमाडौँ आउने बाटो। यहाँको खानपिनको बारेमा त अफकोर्स त्यही होला, खानपिन चाहिँ तल तपाईँले देख्नु भइहाल्यो। त्यहाँ अब मैले बुझेअनुसारमा देखेअनुसारमा चाहिँ अलिकति मैले देखेअनुसारमा बुझेअनुसारमा हेर्ने भने चाहिँ त्यही चाउचाउ पाउँछ, चटपटी भयो, पानीपुरी भयो, लेडिजको फेभरेटहरू होइन। अनि केटाहरूलाई त खासै छैन जस्तो। अब यहाँ स्मोकिङ गर्ने एरियाहरू चाहिँ मैले पनि खासै देखिनँ, सो I don't think so कि यहाँ गर्नु मिल्छ होला। अब अक्वर्ड फिल हुँदैन भने चाहिँ अब यहाँ माथि बसेर गरे पनि भयो, तल बसेर गरे पनि भयो, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ सजेसन गर्छु कि नगर्नु। ओके, let's move अब अर्को ठाउँमा। ल हामी अब गुफा चाहिँ साइडतिर जानेछु। गुफाको साइडमा म भिडियो छिर्दिनँ, मसँग पैसा छैन अरे क्या। न एक्चुली यहाँ पैसाको लागि चाहिँ 100 रुपियाँ लिँदो रहेछ होइन, टिकट काउन्टर त्यहाँ छ। तर होइन खास अब चाहिँ नजाउँ भन्ने खाले प्लान चाहिँ हो, अहिले चाहिँ भित्र नजाउँ, किनकि यहाँ टाइमिङ के छ कस्तो थाहा छैन होइन। ओ साइकल राइडिङ पनि भइरहेको रहेछ नि यहाँ त। ओके, खानेकुराको लागि चाहिँ यहाँ चाहिँ रहेछ। This is मन्दिर। ल अब सुरु भयो मेन भित्र छिन ठाउँमा जानुपर्ने के के छ त खास भित्र फर्स्ट भनेर।
ए गोपिनीहरू, कति गोपिनीहरू यार, नाचिरहेको छ, पुरै नाचिरहेको कृष्ण। ल ठिक छ ठिक छ ठिक छ, डिस्टर्ब गरेछु मैले, सरी। सब गोपिनीहरू नाचिरहेको छ, तलको गोपिनीहरू चाहिँ के हो थाहा छैन। तपाईँहरूले जस्ट एनिवे। ला भित्र जानु नपाउने हो क्या? जुत्ता खोलेर जानुपर्ने हो, जुत्ता खोलेर जानुपर्ने रहेछ। जुत्ता पनि खोल्नु पाउँदैन क्या? Please take off your shoes and no entry without short dress. पहिला आउँदाखेरि त माथि चढ्न पाउँथ्यो, अहिले पाउँदैन। त्यही भएर माथि चढाइदियो त। ओके, यो चाहिँ अलिकति जुन एक किसिमको जुन कला छ भनौँ न, कला डेकोरेसन इन्टेरियर गरेको जुन तरिका छ नि, त्यो तरिकाले गर्दाखेरि चाहिँ I think पशुपतिमा पनि यस्तै नगरे हुन्थ्यो होइन, क्लिन एन्ड निट टाइडी राख्यो भने हुन्थ्यो भन्ने खाले टाइपको एउटा सन्देश चाहिँ दिँदो रहेछ। खास चाहिँ नराम्रो कुरा चाहिँ होइन है। खास चाहिँ जति राम्रो भयो त्यति मान्छेलाई भन्छ नि, जस्तो कि मैले नि एउटा ट्रेनिङ लिएको थिएँ अस्ति अफिसमा होइन, जति आफूलाई ओपन सोचले लिएर हिँड्न सकिन्छ त्यति नै राम्रो हुन्छ, आफ्नो माइन्डफुल पनि एकदम राम्रो हुन्छ भनेर भनेको थियो, हो पनि जस्तो लाग्यो। जस्तो कि एउटा इक्जाम्पल चाहिँ मलाई के राम्रो लाग्यो त्यहाँ एउटा ट्रेनिङ सेसन लिँदाखेरि के राम्रो लाग्यो भन्दाखेरि चाहिँ हामी एउटा कोठामा बस्छौँ होइन, तर सानो झ्यालमा हुन्छ नि, जस्तै यो 2x2 को एउटा फिटको झ्यालमा बस्यो भने मान्छेलाई ओपन वाइडली सोच्न सकिँदैन नि त होइन, सोचिँदैन पनि खास त भन्नु नै हो भने। तर तपाईँलाई एउटा साइड चाहिँ लगभग लगभग मानौँ एउटा हुन्छ नि, एउटा ढोकाको साइज बराबरको स्क्वायर फिटमा होइन, 6x6 को बराबरको एउटा वाइड ओपन विन्डो राखेर बिहान उठेर हेर्दाखेरिको जुन एउटा भ्यू हुन्छ, चाहे पानी परेको होस्, चाहे बादल लागेको होस्, चाहे जस्तो होस्, आँखाले जुन रूपले एउटा पुरा भिजन देख्छ नि, त्यो भिजन दिनको सुरुवातबाट नै राम्रो फिल गराउँदो रहेछ क्या। भने जस्तै यहाँ पनि मन्दिरहरूमा टिकाटालो गरेर त्यो जुन रूप देख्नुपर्ने ओरिजिनल त्यो नदेखिकन त्यो खालि त्यो हुन्छ नि कलरको मात्र धब्बाहरू देखेर चाहिँ राम्रो फिल चाहिँ गराउँदैन जस्तो पनि मलाई फिल भयो क्या। त्यो एउटा सेसन गर्नु र यहाँ एउटा यो इक्जाम्पल देख्नुमा त्यो फिल चाहिँ मैले गरेँ खास चाहिँ होइन, राम्रो जस्तो लाग्यो मलाई नि खास चाहिँ। माथि जाउँ। यहाँ आइसकेको थिएँ, यो मेरो सेकेन्ड टाइम हो एक्चुअली, खास सेकेन्ड टाइम हो। हाम्रो हिरोहरू नाम पढ्न आउँछ नि पढ्नु है हाम्रो। ओके, अब सबै एक्सप्लोर गरिएको अनुसारमा, देखिएको हेरेको अनुसारमा हेर्ने हो भने we finally just finish our के अरे नाम, के अरे यो मन्दिरको नाम के अरे, कमेन्ट गर्नु त, के भन्नु त, के हो खास, के भन्छ यसलाई, श्री पञ्चमहालक्ष्मी मन्दिर। Now this exploring is almost finish. Anyway, यहाँ चाहिँ हाम्रो श्री पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठ श्रीवनधाम यस्तो रहेछ भित्रको भाइब चाहिँ, देख्नुहोस् कि छैन, देख्नुहुन्छ होला। यहाँको खानपिनको लागि हेर्ने हो भने चाहिँ बेटर तपाईँ आफैले खानपिनको लागि गरेर के के गरेर ल्याउनुहुन्छ, ल्याउँदा राम्रो है। म चाहिँ यति चाहिँ तपाईँलाई सजेसन गराउँछु, किनकि खानेकुराको विषयमा हेर्ने हो भने अब हेर्नुहोस् तपाईँ आफै नै होइन, चियासिया हुन्छ होइन, चियासिया छ, अब अरू जङ्क फुडहरू छ। अब बुढाबुढी मान्छेहरू आउने अथवा ज्येष्ठ नागरिकहरू मान्छेहरू आउने मान्छेहरूलाई चाहिँ अब यो खानपिनको लागि चाहिँ अलिकति सिरियसनेस नै हुन्छ।
ओके, हाम्रो फाइनली अब यो यहाँको एक्सप्लोरिङ गर्ने त ठाउँ चाहिँ सकियो होइन। अनि अब यस्तो छ, खासै तपाईँहरूलाई यहाँ आउने इच्छा भए अनुसारमा हेर्ने हो भने यो ठाउँ नराम्रो चाहिँ होइन, राम्रो छ, एकदम राम्रो छ, पिसफुल पनि छ। हप्ताको एक दिनमा आएको अनुसारमा स्ट्रेसबाट अलिकति मुक्त भइन्छ। फ्यामिलीसँग बस्दाखेरिको टाइमिङ अनुसारमा या केटाहरूसँग आउँदाखेरि या साथीभाइहरूसँग आउँदाखेरि या गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँदाखेरि पनि नराम्रो चाहिँ छैन, राम्रो छ। खानपिनको व्यवस्थाको हिसाबमा हेर्ने हो भने चाहिँ त्यति अफोर्डेबल टाइपको चाहिँ भएको छैन। जस्तै कि अब एउटा सानो क्याफे रेस्टुरेन्ट यस्तो छैन, सबै अहिले चाहिँ अब ढाबा टाइपको या अब हुन्छ नि ठेला टाइपको छ। त्यो नराम्रो पनि होइन खास। अब यहाँ बिस्तारै बिस्तारै डेभलप भइरहेको रहेछ। पहिला पहिला आउँदाखेरि, म पहिला आउँदाखेरि त यो पनि थिएन, जस्ट त्यो एउटा नाङ्लो थियो, नाङ्लोमा त्यो कागज के अरे सरी काँक्रो राखेर नुन खोर्सानी राखेर होइन दिन्थ्यो। त्यो बेला मैले खाएको हुन्थेँ होइन। त्यो बेला म साथीसँग आएको, साथीसँग नि होइन, म सायद त्यो बेला एक्लै आएको थिएँ, एक्लै आएको थिएँ। जस्ट म के गरौँ के गरौँ भएर म आएँ। सो त्यो बेलाको भाइब र अहिलेको भाइबमा धेरै चेन्जिङ आएको छ अनि सबैजनालाई थाहा पनि भएको छ। जो जसले चाहिँ यो मन्दिरको विशेषता बुझेको छ त्यो अनुसारमा चाहिँ उनीहरू आएको छ, त्यो राम्रो पनि हो होइन। अब रहेको कुरा तपाईँहरू आउनु पऱ्यो भने कसरी आउँदा ठिक हुन्छ, कति रुपियाँ लाग्ला या के कस्तो कतिसम्म दुःख भोग्नु पर्ला या कस्तो खाले कुराहरू गर्ने हो भने खासै दुःख छैन। सुन्न अचम्म लाग्यो तर खासै दुःख छैन है। किनकि ट्रान्सपोर्टेसनको कुरामा हेर्ने हो भने म ट्रान्सपोर्टेसन पहिला भन्छु, ट्रान्सपोर्टेसनको कुरा हेर्ने हो भने तपाईँ कलङ्कीबाट नै आउने हो भने पनि कलङ्कीदेखि लिएर तपाईँ चाबहिल आउनु पऱ्यो बाई बस या बाई ट्याक्सी या बाई स्कर्पियो समथिङ रिजर्भमा गरेर आउँदा पनि तपाईँको आफ्नो त्यो पर्छ नै होइन। चाबहिलबाट बौद्ध हुँदै जोरपाटी हुँदै साँखु हुँदै आउनु हो साँखुको बस पार्कसम्म। त्यहाँबाट तपाईँ साल नदी जाने बाटोको जस्ट 20 मिटर्स या 30 मिटर्स म्याक्सिमम् 50 मिटर्स अगाडि गएपछि राइट साइडमा गएर राइट साइडमा तल ओर्लिने बाटो छ, त्यहीँबाट तपाईँको सुरु हुन्छ पञ्चमहालक्ष्मी मन्दिरको यात्रा हिँडेर चाहिँ, यदि तपाईँ हिँडेर आउन चाहनुहुन्छ भने होइन। तर गाडीबाट आउनु चाहनुहुन्छ, बाइकबाट आउनु चाहनुहुन्छ, त्यही पनि बाटो है खास चाहिँ। अनि त्यहाँबाट तपाईँको 1.5 किलोमिटर जति, मोर देन that, त्योभन्दा पनि बढी छ जस्तो लाग्छ मलाई खास चाहिँ कृषिमा हेर्ने हो भने त्यति जति चाहिँ राइडिङमा आउनुपर्ने हुन्छ या हिँडेर आउनुपर्ने हुन्छ। तर म बेनिफिटको कुरामा हेर्छु भने तपाईँ हिँडेर आउनुहोस् हुन्छ नि, मर्निङ वाकको टाइममा चाहिँ सक्नुहुन्छ भने, तर म सक्दिनँ है, सरी म पहिलाभन्दा धेरै मोटाइसकेँ, धेरै सक्दिनँ म आउन। अब पहिला पहिला जस्तो दिन आएर न किन अब खै त्यही त्यो कुरा अलग कुरा हो। एनिवे त्यहाँबाट यहाँ आइसकेपछि तपाईँको जुन यो मन्दिर देखिरहनु भएको छ, यो मन्दिर हेर्दाखेरि नि तपाईँलाई के लाग्छ, यो हिन्दुइजमको हिसाबमा हो कि हुन्छ नि? तपाईँ त अब हामी त अब आजकल साउथ इन्डियन मुभीहरू बढी हेरेको छ, सो साउथ इन्डियन मुभीको टाइपको कल्चरमा जोडेको मुभी जस्तो के मन्दिर जस्तो टाइपको छ कि कस्तो लाग्छ खास चाहिँ? म चाहिँ त्यहाँ अब भिडियोमा भने जस्तो होइन, मलाई चाहिँ खास साउथ मुभीको जुन हुन्छ नि यो जुन तपाईँ यो देख्नु भएको अगाडि गजु छ नि, यो चाहिँ त्यो छ नि तिरुपति भयो। अनि मैले बस तिरुपतिको बढी सुने अनुसारमा चाहिँ खासमा चाहिँ त्यो जस्तो लाग्यो क्या खास चाहिँ। अनि त्यो एउटा साउथ इन्डियनको भाइब छ। मन्दिर त अब सबै एउटै हो, सबका मालिक एक हो जस्तै टाइपको हो, सबैको मालिक एउटै हो अभियसली। सो पशुपतिमा जाउँ या विष्णु नारायण थानमा जाउँ या यहाँ आउँ होइन, या मनोकामना जाउँ, आफ्नो एउटा आस्था छ, आफ्नो एउटा गुण छ, आफ्नो एउटा कुरा छ। त्यो अनुसारमा यताउता घुमेर हेर्ने हो भने एउटै हो, अफकोर्स एउटै हो। हामी पनि भोलिको दिनमा जानै पर्छ, नजाने भन्ने कुरा होइन। एनिवे त्यहाँसम्म नपुगौँ। ओके, सो भित्रको भाइबहरू तपाईँलाई मैले देखाइसकेपछि चाहिँ अब खानपिनको व्यवस्थाको लागि चाहिँ हेर्ने हो भने त्यस खास चाहिँ त्यस्तो जङ्क फुड चाहिँ अलिक बढी मैले फेस गरेँ होइन। प्लस अब चिया सिया सेल सेल भन्ने कुरा त अब आजकल नेपालीहरूलाई पच्छ पनि नपच्ने होइन। नेपालीलाई ग्यास्ट्रिक त पचिरहेको छ भने चाहिँ यो त अफकोर्स पचिहाल्छ, त्यो ठुलो कुरो पनि भएन। तर अब त्यहाँबाट चाहिँ तपाईँको खर्च हुने भनेको धेरैमा धेरै 1500 है। मैले अलिकति ओपन फ्रेन्डली भएर बोलेँ है, मैले तपाईँको फर्मेलिटी मलाई बोल्न आउँदैन होइन, त्यही भएर 1500 त्यति चाहिँ खर्च हुन्छ जति not total होइन। किनकि तपाईँलाई भनेँ नि मैले, अब तपाईँ जब कलङ्कीदेखि नै आउनु थाल्यो भने अब थानकोटबाट आउनु पऱ्यो नि त, अब डिपेन्ड अन the expenses होइन, त्यो त आफ्नो ठाउँमा छ। तर पनि रिजर्भ गरेर आउँदाखेरि चाहिँ एकदम बेटर पिस हो। तपाईँलाई धेरै रिजर्भ गरेर आउँदाखेरि गाडीमा किर्तिपुरदेखि होस् या थानकोटदेखि लिएर होस् या अब तपाईँको नारायणथानदेखि लिएर होस्, उता तपाईँको बालाजु बाइपासदेखि होस् या त तपाईँको लेलेदेखि लिएर होस्, यताउता हेर्ने हो, लेलेदेखि लिएर यहाँसम्म आउने हो, हेर्न मन छ घुम्नु मन छ भने तपाईँलाई अराउन्ड 1.5 हजार लाग्न सक्छ। किनकि लेले नै तपाईँको अब जामसामको कारणले यताउता गर्दाखेरि नै तपाईँलाई 20-25 मिनट त सातदोबाटो चोकसम्म आउन लाग्ला होइन। त्यहाँबाट अब कोटेश्वरको बाटो हुँदै यता गौशालासम्म आउँदाखेरि नै 20-25 मिनट लाग्छ। त्यहाँबाट फेरि एक्स्ट्रा 15-20 मिनटको हिसाबले गर्दाखेरि one and half hour, one and 15 minutes, 1 घन्टा 15 मिनटसम्म या 1 घन्टा 30 मिनटसम्म चाहिँ लाग्छ। त्यहाँदेखि रेस्ट अफ अदर्स चाहिँ म्याक्सिमम् 1 घन्टा लाग्छ यदि तपाईँ रिजर्भमा आउन चाहनुहुन्छ। यताउता लोकलमा चाहिँ अब it's depend on the लोकलको कार्यको हिसाबले होइन। सो ओभरअल भन्ने नै हो भने भ्यालीबाट आउनु खोज्दाखेरि पनि तपाईँलाई धेरै टाढाको भन्नाले यस्तै भने नि मैले जस्ट छेउछेउबाट रिङ रोड साइड आउटसाइडबाट आउने मान्छेहरूलाई चाहिँ धेरैमा धेरै लाग्यो, 1 घन्टा 15 मिनट जति लाग्छ यहाँबाट आउन। बाइकमा आफ्नो आफ्नो आउनु आउने भने 30 मिनटमा आइपुग्छ, चाहे इनसाइडबाट होस् या चाहे आउटसाइडबाट होस्, किनकि बाइकको आउने बाटोहरू पनि छ। जस्तै कि उतापट्टिबाट यो जुन यो पहाड छ, यो पहाड भनेको चागु नारायणको आउने बाटोबाट आउने देखिन्छ क्या। उतापट्टि खास उतापट्टिबाट चाहिँ चागु नारायण देखिन्छ खास चाहिँ। यहाँ चाहिँ अलि पहाडले गर्दा रोकेको हो यो चाहिँ होइन। तर खास चाहिँ यसमा चाहिँ यो पहाड चाहिँ उतापट्टि चाहिँ चागु नारायणको छ भने चाहिँ भक्तपुरतिर पर्छ कि खास चाहिँ। यो खोलाले चाहिँ खास भक्तपुर छुट्याउने हो हामीलाई थाहा भए अनुसारमा चाहिँ होइन। यतापट्टि चाहिँ तपाईँको काठमाडौँतिर देख्न आयो, साँखु पर्न आयो, उतापट्टि चाहिँ खास भक्तपुर पर्न आयो क्या खास चाहिँ। अब यहाँको कुण्डमा अब यहाँ छुट्टाएको अनुसारमा चाहिँ खास यसलाई नै भक्तपुरमै काउन्ट गर्छु भने चाहिँ म मान्छु खास चाहिँ। अब उहाँहरूले चाहिँ कस्तो भयो मैले सोधेको पनि छैन। सो त्यही हो, 1500 रुपियाँ लिएर आउनुहोस्, हिँड्न मन छ भने 1 घन्टाको लागि टाइम छुट्याउनुहोस्, शनिबार एक दिन टाइम दिनुहोस्, enjoy the life, explore the things, nature with us है। ल एनिवे अब चाहिँ म पनि बिस्तारै लाग्छु, अर्को भिडियोमा भेटौँला।